साथीहरू नमस्कार, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियो हामीले 2082 साल माघको 28 गते बुधबारको दिन गोरखापत्रमा प्रकाशित गरिएका लोकसेवाको लागि एकदमै महत्त्वपूर्ण समसामयिक विषयवस्तुहरूको वस्तुगत प्रश्नोत्तरहरूको बारेमा छलफल गर्नेछौँ। यदि तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर जोडिनुहोला, किनभने तपाईहरुको लागि यस्तै यस्तै महत्त्वपूर्ण भिडियोहरू मैले ल्याइरहेको छु। अन्य सातामा प्रकाशित गरिएका गोरखापत्रको यस्तै महत्त्वपूर्ण भिडियोहरू हेर्न चाहनुहुन्छ भने यस च्यानलको प्लेलिस्टमा गएर गोरखापत्र बुधबार नामक प्लेलिस्टलाई भिजिट गर्नुहोला। आउनुहोस् आजको भिडियोलाई सुरु गरौँ प्रश्न नम्बर 1 बाट। साथीहरू, प्रश्न नम्बर 1 मा रहेको छ, साफ अन्डर 19 महिला च्याम्पियनसिप 2026 को उपाधि कुन देशले जितेको छ भनेको छ। साफ U19 महिला च्याम्पियनसिप 2026 को उपाधि कुन देशले जितेको छ भनेर भनेको छ। यसको सही उत्तर रहेको छ भारत है। भारतले चाहिँ साफ अन्डर 19 महिला च्याम्पियनसिप 2026 को उपाधि जितेको हो भने उपविजेता राष्ट्र चाहिँ कुन रहेको छ भन्दा बंगलादेश रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ विभिन्न इन्फर्मेसनहरू दिएको छ। सञ्चालन मिति रहेको छ 2082 माघको 17 देखि 24 सम्म भनेर दिएको छ। सहभागी टोल चाहिँ चारवटा राष्ट्रहरू रहेका छन्, नेपाल, भारत, बंगलादेश र भुटान गरेर चारवटा देशहरू रहेका छन्। यो चाहिँ कहाँ सम्पन्न भएको भन्दा पोखरा रङ्गशाला स्थित अन्तर्राष्ट्रिय फुटबल रङ्गशालामा विक्रम सम्वत 2082 माघ 24 मा सम्पन्न फाइनल खेलमा साबिक विजेता बंगलादेशमाथि 4-0 को फराकिलो अन्तरको जित निकाल्दै भारत च्याम्पियन बनेको हो भनेर भनेको छ। भनेपछि तपाईहरुले के सम्झिनु पर्यो भन्दा साफ अन्डर 19 महिला च्याम्पियनसिप 2026 को उपाधि चाहिँ भारतले जितेको छ भने उपविजेता चाहिँ बंगलादेशले जितेको छ। यो चाहिँ तपाईहरुले सम्झिनुहोला। त्यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ, अरनिको युवा कला पुरस्कार 2082 बाट कसलाई सम्मान गरिएको छ भनेको छ। अरनिको युवा कला पुरस्कार 2082 बाट कसलाई सम्मान गरिएको छ भन्ने प्रश्न रहेको छ र यसको सही उत्तर रहेको छ सुरेम देसार है। सुरेम देसारलाई चाहिँ अरनिको युवा कला पुरस्कार 2082 बाट सम्मानित गरिएको छ। यो पुरस्कार चाहिँ विक्रम सम्वत 2082 साल माघको 23 गते प्रदान गरिएको हो। पुरस्कार कति रहेको छ पुरस्कार राशि भन्दा 40,000 रुपियाँ सहित सम्मान पत्र चाहिँ उनले प्राप्त गरेका छन्। त्यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ, अभिनेता सुनिल थापाको निधन कहिले भएको थियो भनेर सोधेको छ। अभिनेता सुनिल थापाको निधन कहिले भएको थियो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 साल माघको 24 गते। कति वर्षको उमेरमा भन्दा 68 वर्षको उमेरमा चाहिँ उहाँको निधन भएको हो। त्यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, इन्डियन चेम्बर अफ कमर्सले आयोजना गरेको छैठौं इमर्जिङ एसिया इन्सुरेन्स अवार्ड 2025 जित्न सफल नेपाली इन्सुरेन्स कम्पनी कुन हो भनेको छ र यसको सही उत्तर रहेको छ सूर्यज्योति लाइफ इन्सुरेन्स है। सूर्यज्योति लाइफ इन्सुरेन्सले चाहिँ जुन इन्डियन चेम्बर अफ कमर्सले आयोजना गरेको छैठौं इमर्जिङ एसिया इन्सुरेन्स अवार्ड 2025 थियो, यो अवार्ड चाहिँ जित्न सफल भएको छ। त्यसैगरी प्रश्न नम्बर 5 मा रहेको छ, नेपाल बीमा प्राधिकरणको पहिलो महिला अध्यक्ष को हुन् भनेको छ। नेपाल बीमा प्राधिकरणको पहिलो महिला अध्यक्ष को हुन् भन्ने प्रश्न रहेको छ र यसको सही उत्तर रहेको छ चन्द्रकला पौडेल है। विक्रम सम्वत 2082 माघको 13 गतेको मन्त्री परिषदको बैठकले पौडेललाई प्राधिकरणको अध्यक्षको जिम्मेवारी दिएको हो भनेको छ। भनेपछि चन्द्रकला पौडेल चाहिँ के हुनुहुन्छ भन्दा नेपाल बीमा प्राधिकरणको पहिलो महिला अध्यक्ष हुनुहुन्छ। यो तपाईहरुले सम्झिनुहोला। त्यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ, विश्व क्यान्सर दिवस कहिले मनाइने गरिन्छ भनेको छ। विश्व क्यान्सर दिवस कहिले मनाउने गरिन्छ भनेको छ। यसको सही उत्तर रहेको छ फेब्रुअरी 4 है। फेब्रुअरी 4 मा चाहिँ विश्व क्यान्सर दिवस मनाउने गरिन्छ। सन् 2026 को थिम के रहेको छ भन्दा युनाइटेड बाई युनिक भनेको छ। युनाइटेड बाई युनिक भनेको छ। यो रोगप्रति चेतना अभिवृद्धि गर्ने, यसको रोकथाम, समयमै पहिचान र उपचारमा जोड दिने उद्देश्यका साथ हरेक वर्ष फेब्रुअरी 4 का दिन चाहिँ विश्वभर विश्व क्यान्सर दिवस मनाउने गरिन्छ भनेर यहाँ भनेको छ। त्यसैगरी प्रश्न नम्बर 7 मा रहेको छ, छोरी बीमा कार्यक्रम मध्य प्रदेशले सुरु गरेको हो भने बैंक खाता छोरीको सुरक्षा जीवनभरिको कार्यक्रम कुन प्रदेशले सुरु गरेको हो भनेर सोधेको छ। तपाईलाई चाहिँ यहाँ दुईवटा प्रश्न रहेको छ। छोरी बिमा कार्यक्रम चाहिँ कुन प्रदेशले सुरु गरेको रहेछ भन्दा मधेस प्रदेशले चाहिँ सुरु गरेको रहेछ भने बैंक खाता छोरीको सुरक्षा जीवनभरिको कार्यक्रम चाहिँ कुन प्रदेशले सुरु गरेको हो भनेर प्रश्न सोधेको छ र यसको सही उत्तर रहेको छ कर्णाली प्रदेश है। कर्णाली प्रदेशले चाहिँ बैंक खाता छोरीको सुरक्षा जीवनभरिको भन्ने कार्यक्रम चाहिँ सुरु गरेको हो। त्यसैगरी प्रश्न नम्बर 8 मा रहेको छ, आर्थिक सर्वेक्षण 2081-82 अनुसार 2081 फागुनसम्म आधारभूत खानेपानी सेवाको पहुँच पुगेको जनसङ्ख्या कति प्रतिशत रहेको छ भनेर सोधेको छ। जुन आर्थिक सर्वेक्षण 2081-82 रहेको थियो त्यसको चाहिँ 2081 फागुनसम्ममा आधारभूत खानेपानी सेवाको पहुँच पुगेको जनसङ्ख्या कति प्रतिशत रहेको छ भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ 96.85% है। यसको सही उत्तर रहेको छ 96.85%। त्यस्तै सुरक्षित खानेपानी उच्च मध्यम स्तर सेवाको पहुँच पुगेको जनसङ्ख्या चाहिँ 28.5% पुगेको छ भनेर यहाँ भनेको छ। त्यसैगरी प्रश्न नम्बर 9 मा रहेको छ, अन्तरिक्षबाट ऐतिहासिक अर्थराइज फोटो खिच्ने अमेरिकी अन्तरिक्ष यात्री विलियम एन्डर्सको निधन कहिले भएको हो भनेर सोधेको छ। अन्तरिक्षबाट ऐतिहासिक अर्थराइज फोटो खिच्ने अमेरिकी अन्तरिक्ष यात्री विलियम एन्डर्सको निधन कहिले भएको हो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ सन् 2024 जुन 7 मा है। सन् 2024 जुन 7 मा चाहिँ विलियम एन्डर्सको निधन भएको हो। त्यसैगरी प्रश्न नम्बर 10 मा रहेको छ, मधेस प्रदेश सरकारले नागरिक घरधुरी बीमा कहिलेदेखि सुरु गरेको हो भनेको छ। मधेस प्रदेश सरकारले नागरिक घरधुरी बीमा कहिलेदेखि सुरु गरेको हो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 साल साउनको 1 गते है। विक्रम सम्वत 2082 साल साउनको 1 गतेबाट चाहिँ मधेस प्रदेश सरकारले नागरिक घरधुरी बीमा चाहिँ सुरु गरेको हो। त्यसैगरी प्रश्न नम्बर 11 मा रहेको छ, नेपाल बहुसूचक सर्वेक्षण 2024-25 अनुसार नेपालका कति प्रतिशत घरधुरीमा इन्टरनेटको पहुँच विस्तार भएको छ भनेको छ। जुन नेपाल बहुसूचक सर्वेक्षण 2024-25 अनुसार चाहिँ नेपालका कति प्रतिशत घरधुरीमा इन्टरनेटको पहुँच चाहिँ विस्तार भएको छ भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ 82% है। 82% घरधुरीमा चाहिँ इन्टरनेटको पहुँच विस्तार भएको छ। त्यसैगरी प्रश्न नम्बर 12 मा रहेको छ, नेपालको कुन ठाउँमा कृषि आनुवंशिक केन्द्र जिन बैंक स्थापना गरिएको छ भनेर सोधेको छ। नेपालको कुन ठाउँमा कृषि आनुवंशिक केन्द्र अथवा जिन बैंक स्थापना गरिएको छ भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ ललितपुरको खुमलटार है। ललितपुरको खुमलटारमा चाहिँ कृषि आनुवंशिक केन्द्र अथवा जिन बैंकको चाहिँ स्थापना गरिएको छ। जिन बैंकको स्थापनासँगै लोप हुने खतरामा रहेका विभिन्न जातका बिउ संरक्षण हुनेछ भनेको छ। यो चाहिँ लोप हुन लागेका विभिन्न जातका बिउहरू हुन्छन्, त्यसको संरक्षण गर्ने उद्देश्य चाहिँ जिन बैंकको रहेको छ। त्यसैगरी प्रश्न नम्बर 13 मा रहेको छ, सिम्बायोटिक लिङ्क भन्नाले भू राजनीतिक रूपमा कुन क्षेत्रलाई बुझिन्छ भनेको छ। सिम्बायोटिक लिङ्क भन्नाले भू राजनीतिक रूपमा कुन क्षेत्रलाई बुझिन्छ भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ इन्डो पेसिफिक क्षेत्र है। इन्डो पेसिफिक क्षेत्रलाई चाहिँ सिम्बायोटिक लिङ्क भन्नाले चाहिँ भू राजनीतिक रूपमा बुझिन्छ। त्यसैगरी प्रश्न नम्बर 14 मा रहेको छ, ग्लोबल एआई एडप्सन इन 2025 मा वाइडनिङ डिजिटल डिभाइड नामक प्रतिवेदन अनुसार नेपालको कामकाजी उमेरको कति प्रतिशत जनसङ्ख्याले जेनेरेटिभ एआई प्रविधि र टुल प्रयोग गर्ने गरेका छन् भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ करिब 13% है। यसको सही उत्तर चाहिँ करिब 13% रहेको छ। अब यहाँ भनेको छ, विश्वभर आर्थिक र सामाजिक गतिविधिको केन्द्रमा एआई प्रवेश गरिरहेको बेला नेपाल लगायतका विकासोन्मुख देश भने यसको प्रयोगमा पछाडि पर्दै गएको प्रतिवेदनले देखाएको छ भनेर भनेको छ। आजको गोरखापत्रमा चाहिँ 15 नम्बर छुटेको रहेछ। अब प्रश्न नम्बर 16 मा रहेको छ, सन् 2025 मा अर्थशास्त्रतर्फको नोबेल पुरस्कार पाउने व्यक्ति को को हुन् भनेको छ। सन् 2025 मा अर्थशास्त्रतर्फको नोबेल पुरस्कार पाउने व्यक्तिहरू चाहिँ को को हुन् भनेको छ र यसको सही उत्तर रहेको छ जोएल मोकिर, जुन चाहिँ नेदरल्यान्ड्सका रहेका छन्, फिलिप अगियन फ्रान्सबाट र पिटर होविट चाहिँ क्यानाडाबाट। यी तीनवटा व्यक्तित्वहरूले चाहिँ अर्थशास्त्रतर्फको नोबेल पुरस्कार प्राप्त गर्नुभएको थियो है। त्यसैगरी प्रश्न नम्बर 17 मा रहेको छ, नेपालमा फोटो सहितको मतदाता नामावलीको सुरुवात कहिलेदेखि भएको हो भनेको छ। नेपालमा फोटो सहितको मतदाता नामावलीको सुरुवात कहिलेदेखि भएको हो भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2067 साल भदौको 28 गते है। विक्रम सम्वत 2067 साल भदौको 28 गतेबाट नेपालमा फोटो सहितको मतदाता नामावलीको सुरुवात भएको हो। त्यसैगरी प्रश्न नम्बर 18 मा रहेको छ, नेपालमा सर्वप्रथम डीएनए परीक्षण गरिएको वनस्पति कुन हो भनेको छ। नेपालमा सर्वप्रथम डीएनए परीक्षण गरिएको वनस्पति कुन हो भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ चिराइतो है। चिराइतो चाहिँ एउटा यस्तो वनस्पति हो जुनमा चाहिँ नेपालमा सर्वप्रथम डीएनए परीक्षण गरिएको थियो। त्यसैगरी प्रश्न नम्बर 19 मा रहेको छ, गोरखापत्र कहिलेदेखि प्रकाशित हुन थालेको हो भनेर सोधेको छ। गोरखापत्र कहिलेदेखि प्रकाशित हुन थालेको हो भनेर प्रश्न सोधेको छ र यसको सही उत्तर रहेको छ विक्रम सम्वत 1958 वैशाखको 24 गतेदेखि है। विक्रम सम्वत 1958 वैशाख 24 गतेदेखि चाहिँ गोरखापत्र प्रकाशित हुन थालेको हो। श्री 3 देव शमशेरले प्रकाशन प्रारम्भ गरेको गोरखापत्र साप्ताहिक रूपमा 1958 को वैशाख 24 गते प्रकाशित भएको हो भनेर यहाँ भनेको छ। त्यसैगरी गोरखापत्रले विभिन्न आरोह अवरोह खेप्दै 125 वर्षदेखि अनवरत रूपमा प्रकाशित हुँदै आएको छ भनेर भनेको छ। अब यो प्रकाशन आरम्भ सम्बन्धी विभिन्न जानकारीहरू दिएको छ, तपाईहरुले यसलाई चाहिँ सरसर्ती हेर्न सक्नुहुन्छ। जस्तै विक्रम सम्वत 1958 वैशाख 24 गतेबाट चाहिँ साप्ताहिक रूपमा चाहिँ सोमबार आउने गरे, सुरुमा चाहिँ सोमबार सोमबार आउने गर्दथ्यो। त्यसैगरी विक्रम सम्वत 1991 वैशाख 9 गतेदेखि चाहिँ प्रत्येक हप्ताको शुक्रबार प्रकाशित हुन थाल्यो। त्यसैगरी पहिलो तस्बिर विक्रम सम्वत 1984 वैशाख 13 गते प्रकाशित वीरगञ्जकी 12 वर्षीय सूर्यमती श्रेष्ठले चन्द्रकामधेनु चर्खाद्वारा धागो कातिरहेको तस्बिर चाहिँ प्रकाशित भएको थियो। अब त्यस्तै गरी यहाँ विभिन्न अरू जानकारी दिएको छ, जस्तै सातामा 3 पटकसम्म चाहिँ विक्रम सम्वत 2003 साल पुस 8 गतेदेखि प्रकाशित हुन थाल्यो। त्यसैगरी दैनिक प्रकाशन आरम्भ चाहिँ 2017 फागुन 7 गतेबाट हुन थाल्यो। त्यसैगरी शनिबारीय परिशिष्टाङ्कको थालनी चाहिँ विक्रम सम्वत 2019 असारको 9 गतेदेखि हुन थाल्यो। यस्ता विभिन्न कुराहरू दिएको छ। त्यसैगरी रमाइलो शुक्रबार प्रकाशन आरम्भ चाहिँ विक्रम सम्वत 2045 भदौ महिनादेखि 4 पेजी अतिरिक्त अङ्क प्रकाशन भनेर दिएको छ। यस्ता विभिन्न इन्फर्मेसनहरू छन्, तपाईहरुले हेर्न सक्नुहुन्छ। हवस् त साथीहरू, आजको गोरखापत्रमा प्रकाशित गरिएका लोकसेवाका लागि एकदमै महत्त्वपूर्ण विभिन्न प्रश्नोत्तरहरू चाहिँ यति नै रहेको छ। भिडियो तपाईलाई कस्तो लाग्यो? यदि भिडियो राम्रो लाग्यो भने च्यानललाई सब्स्क्राइब गरेर जोडिनु होला, किनभने तपाईहरुको लागि यस्तै यस्तै महत्त्वपूर्ण भिडियोहरू मैले ल्याइराख्छु। भिडियो सम्बन्धी केही सल्लाह सुझाव छ भने कमेन्ट सेक्सनमा राखिदिनु होला। आजको भिडियो चाहिँ यति नै रहेको छ। Wish you all the best everyone. Thank you. Thanks for watching this video.